Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा एकै दिन 624 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा गएको 24 घण्टामा 624 नयाँ कोरोना संक्रमित थपिएका हुन्। यससँगै भारतमा बुधबारसम्मको तथ्याङ्क अनुसार कोरोना संक्रमितको संख्या 11,555 पुगेको छ। त्यहाँ हालसम्म 396 जनाको मृत्यु भइसकेको छ। विश्वव्यापी बनेको कोरोना महामारीका कारण भारतमा दैनिक कोरोना संक्रमित र मृतक संख्या बढ्दै गएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus संक्रमणको रोकथामका लागि सरकारले 1 अर्ब मूल्य बराबरको स्वास्थ्य सामग्री ल्याउने ठेक्का खोल्यो। अम्निटेक कम्पनीले स्वास्थ्य सामग्री ल्याउने जिम्मा पायो। महँगो मूल्यमा सामानको ठेक्का लिएको खुलासा भयो। यसले राष्ट्रिय चर्चा पायो। स्वास्थ्य मन्त्रालयले अम्निटेकले समयमा आवश्यक सामान भित्राउन नसकेको भन्दै ठेक्का रद्द गर्यो, तर ल्याइएको सामानको गुणस्तरमा समेत प्रश्न उठायो। यो विषयमा सत्तारूढ दलभित्र र बाहिरबाट प्रश्न उठे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई ठेक्का सम्बन्धी विषयबारे जानकारी नभएको भन्दै ढाँटेका छन्। उनको राजनैतिक सल्लाहकारले समेत यो विषयमा स्वास्थ्य सेवा विभागसँग सम्बन्धित भएको भनेर ढाँटेका छन्। सामान खरिदमा प्रधानमन्त्री मातहतकै अधिकारीहरूको भूमिका बाहिर आइसक्दा महामारी वा महाढाँट भएको काठमाडौँ पेप्सीकोलाको सन सिटीमा कोरोना भाइरसको संक्रमण देखियो। त्यहाँ 8 चैतमा चुनाव भएको खुल्यो। चुनावमा डाक्टर खतिवड़ाका छोरा सचिवको उम्मेद्वार भई जितेको खुलेको छ। मन्त्री खतिवड़ा चुनावमा जितेपछि छोरासहित पदाधिकारीहरूलाई बधाई दिन पुगेको विषय आएको छ। अहिले सन सिटीमा 2 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। मन्त्री खतिवड़ा सन सिटीमा बसेका छोरासँग सम्पर्कमा पुगेका थिए, तर उनले यसमा ढाँटेका छन्। क्वारेन्टाइनमा बस्नुपर्नेमा पन्छिएका छन्। उनी मन्त्री परिषदको बैठकमा समेत सहभागी भए। उनी सन सिटीमा पुगेको या छोरासँग बितेको 25 दिनमा सम्पर्कमा पुगेका थिए भन्ने सिंगो मन्त्री परिषद नै क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। पुलचोक मन्त्री परिषद नै क्वारेन्टाइनमा परिणत हुने अवस्था हुन सक्छ। यही अवस्था आउने भएकाले मन्त्री खतिवड़ाले ढाँटेका छन्। वीरगञ्जको छपकैया स्थित मस्जिदमा 3 जना भारतीय नागरिक कोरोना भाइरसको संक्रमण भेटिए। उनीहरू निजामुद्दिनको तबलिगी जमातीसँग सम्बन्धित भएको खुल्यो। 30 वैशाखमा कोरोना संक्रमित भएको पुष्टि भएका उनीहरू लकडाउनको बखत नेपाल छिरेका थिए। नेपाल छिरेक र मस्जिदमा बसेको तथ्य खुलिसकेको छ, तर पर्सा जिल्ला प्रशासन कार्यालयले ढाँटेको र उनीहरू डिसेम्बरमै नेपाल आएको दावी समेत गरेको छ। लकडाउनको बखत जमातीहरू पसेको विषयले विवादमा पर्न सक्ने भन्दै सरकारले ढाँटेको छ। डिसेम्बरमा नेपाल प्रवेश गरेका थिए। उनीहरूलाई कसरी कोरोना भाइरसको संक्रमण भयो, जबकि संक्रमित सबैजसो आयातित छन् र एकजना मात्र विदेशबाट आएकाबाट सरेको पाइएका छन्। सप्तरीमा 13 इन्डोनेसियन ललितपुरमा ल्याइएको थियो। उनीहरू लकडाउनको बखत ल्याइएका थिए। आफ्ना जनतालाई काठमाडौँ उपत्यका बाहिर र भित्र जान नदिने सरकारले इन्डोनेसियाली नागरिकलाई उपत्यका छिरायो। यी इन्डोनेसियाली फाल्गुनको पहिलो हप्ता भएको धार्मिक सम्मेलनमा सहभागी हुन आएको भनिएको छ, तर त्यसपछिको 1.5 महिना उनीहरू कहाँ थिए यो प्रश्न उठे पनि सरकारले धेरै तथ्य लुकाउन खोजेको छ। इन्डोनेसियालीहरू पनि निजामुद्दिनको धार्मिक सभामा पुगेको विषय आएको छ। सरकारले एकपछि अर्को गरी ढाँट्ने क्रियाकलाप देखाइरहेको छ। एकातर्फ कोरोना संक्रमणको रोकथामका लागि कठोर कदम चालिरहेको छ भने सरकार नै विवादमा मुछिने गरी एकपछि अर्को विवादमा ढाँट्न लागि परेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पेप्सीकोलाको Suncity अपार्टमेन्टमा बस्नेहरूको corona परीक्षण सुरु भएको छ। त्यहाँ रहेका सबैको ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट परीक्षण गरिने भएको छ। सो अपार्टमेन्टमा अहिले 1088 जना रहेको अपार्टमेन्ट वेलफेयर सोसाइटीले जनाएको छ। संक्रमण भएका आमा छोरा बस्ने ए ब्लकबाटै ऱ्यापिड टेस्ट सुरु गरिएको छ। 3 ठाउँबाट एकसाथ परीक्षण भइरहेको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाले बताएका छन्। यो भवनमा 242 जना बस्छन्। संक्रमित भेटिएका परिवारको घरमा कार्यरत 2 जनालाई भने छुट्टै राखेर अन्तिममा परीक्षण गरिने सोसाइटीका सचिव तिलक खतिवड़ाले जानकारी दिएका छन्। सोमबार यहाँ रहेका 3 जनालाई कोरोना संक्रमण भएको आशंकामा पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। तीमध्ये 2 जना कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू चैत 4 गते बेलायतबाट दोहा हुँदै काठमाडौँ फर्किएका थिए। उनीहरूसँगै कतार एयरलाइन्समा दोहाबाट फर्किएको पनि प्रहरीले खोजी सुरु गरेको छ। उक्त जहाजमा 153 जना फर्किएका थिए। सनसिटीमा अहिले आवतजावत पूर्ण रूपमा रोकिएको छ। अपार्टमेन्टमा रहेका परिवारलाई खाद्य सामग्रीका लागि त्यही लगिदिने गरी ग्रोसरीसँग मिलेर व्यवस्था गरिएको छ। ग्रोसरीले खानेकुराहरू प्याकेजमा ल्याएर गेटमा उपलब्ध गराउने गरेको छ। गोर्खाको आरुघाट नगरपालिकामा 1 जनालाई कोरोना संक्रमण देखिएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDTमा एक युवालाई कोरोना पोजिटिभ देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय गोर्खाले पुष्टि गरेको हो। जनस्वास्थ्य कार्यालयका अनुसार आरुघाटमा मंगलबार 20 जनाको टेस्ट गरिएको थियो। तीमध्ये 1 जनाको रिपोर्ट पोजिटिभ आएको हो। उनी 23 फाल्गुनमा विदेशबाट नेपाल आएका रहेछन्। नेपाल आएको 38 दिनपछि RDTमा पोजिटिभ देखियो। जिल्ला जनस्वास्थ्य कार्यालयका एक अधिकारीले नाम सार्वजनिक नगर्ने शर्तमा भनेका छन्। RDTमा पोजिटिभ देखिएपछि PCR परीक्षण गर्न स्वाब पोखरा पठाएका छौँ। सम्भवतः आज साँझसम्म त्यसको रिपोर्ट आउनेछ। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार RDTमा कोरोना पोजिटिभ देखिने युवकको स्वास्थ्य अवस्था सामान्य छ। उनी हाल आइसोलेसनमा छन्। RDT positive देखिएका युवकमा कोरोनाका प्रारम्भिक लक्षणहरू छैनन्। PCR परीक्षणको रिपोर्ट आएपछि मात्र यस विषयमा हामी खुलस्त पर्नेछौँ, ती अधिकारीले भनेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयले पछिल्लो समय जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्टलाई तीव्रता दिएको जनाएको छ। चैत 30 गते गोर्खा नगरपालिका क्षेत्रका बासिन्दाको टेस्ट गरिएको थियो। मंगलबार भीमसेन र आरुघाट नगर गाउँपालिकामा परीक्षण गरेको टोली आज सिरानचोक र अजिरकोट गाउँपालिका परिचालन भएको छ। RDT टेस्टमा यसअघि काभ्रे, धादिङ र सप्तरीमा 4 जनामा कोरोना पोजिटिभ देखिएको थियो।